नाथको पुजारी भट्टलाई जेलमा राखेर द्वन्द्व बनाउने कार्य गरेको छ। हामीले कुनै ताला तोडेका थिएनौँ पशुपतिनाथमा, कुनै तालाको फुटाउने कार्य पनि गरेका थिएनौँ। हामीले शान्तिपूर्ण दीप जलन कार्यक्रम गर्दा हामीमाथि लाल सेना लगाइएको छ। यो घोर विरोध गर्न चाहन्छु। आजको 72 घन्टाभित्र छोडिएन भने सडक मात्र होइन, प्रधानमन्त्रीको कुर्सी पनि भाँचिन्छ। यो कुरा बुझ्नुहोस्। पदबाट राजीनामा होइन, कालो मासु होइन, देशको जनताले लखाट्ने छन्, यो कुरा पनि बुझ्नुहोस्। किनभने देश बेच्न पाइँदैन। के गर्यो भने हामीलाई हाम्रो पुजारीलाई जेलमा कोचेर हामीलाई तर्साउने कार्य गरेको छ, हामीलाई मार्ने कार्य गरेको छ। यसको म घोर विरोध गर्न चाहन्छु। भण्डारीज्यूलाई, पशुपतिनाथको भण्डारीज्यूलाई छोडिएन भने 72 घन्टापछि यो विश्वमा तले एक्लै लड्ने छ। कुनै संस्था नआए पनि म एक्लै लडेर देखाउने छु। यो कुरा च्यालेन्ज भन्न चाहन्छु सरकारलाई। आगामी दिनमा धेरै खतराको सङ्केत मात्र होइन, विश्व जगतमा देवको शासक आउने छ। यो पनि न्यु खजाउने हामीले त कुरेका छौँ। यत्रो 8 महिना हुन लागिसक्यो, शक्तिपीठहरू बन्द भएका, हाम्रो मनको दरबार रहेको छ। भगवानहरू रुन्छन्, तर किनभने आफ्नो देश संसारको जगतको स्वर्ग पवित्र भूमि हो। यो पवित्र भूमिलाई संसारको मानवले रणभूमि बनाउन खोजिएको छ। त्यस कारणले रको एजेन्ट किन आयो, यसको खुलासा प्रधानमन्त्रीले दिनुपर्छ। यदि दिन सकिँदैन भने प्रधानमन्त्री पदमा बसिरहनु पर्ने आवश्यकता छैन। यो दिन यस्तो प्रकारको आउँछ कि कसैले जगतमा रोक्न सक्दैन। अनि संसद भवन मरेको छ, संसदमा जनताको आवाज उठाउने ठाउँ मारेको छ भने हामीले किन करको पैसा तिर्ने? अब सम्पूर्ण व्यवसायिकहरू गाडी चलाउनेदेखि लिएर होटल व्यवसाय, कपडा लत्ता कपडा राष्ट्रमा, पश्चिमी राष्ट्रमा अमेरिकाको एउटा राष्ट्रपतिले हाम्रो नौदुर्गाको प्रसादको टीका लगाउनु भयो। हाम्रा राष्ट्रपति र प्रधानमन्त्रीले देशको नौदुर्गाको प्रसादको ढोकालाई बन्द गर्नुभयो भनिसकेपछि अब यो मुलुक कता जान्छ भन्ने।
विश्वलोकमा मृत्यु भएर जानुभएका आमा बुबाको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। विश्वलोकबाट मृत्यु भएका कन्या कुमार कुमारीहरूको आत्माको शान्तिको कामना गर्न चाहन्छु। र विशेष त गरी म देव भक्त, भगवानको भक्त भएको कारणले गर्दाखेरि म विशेष कुनै पनि राजनीतिक पार्टीहरूको लक्ष्यलाई गरेर गाली विजेत गर्ने छुइनँ। र म विशेष त गरी सरकारलाई एउटा सल्लाह र सुझाव दिनलाई पत्रकार सम्मेलन मेरो एकदमै, किनभनेदेखि मैले गम्भीरता देशको विषय र अन्तर्राष्ट्रियको विषय र नेपालको धर्म संस्कार र संस्कृतिको विषयलाई यसमा समावेश गर्नेछु। र सम्पूर्ण पत्रकार भाइ बन्धुहरूलाई मेरो कोटी कोटी प्रणाम गर्न चाहन्छु। जगतमा संसारको लोकमा स्वर्ग जस्तो पवित्र पशुपतिश्वर महादेवको मन्दिरको सन्तानहरू हौँ। विश्व जगतका मानवता चोलाहरू जीव जन्तु पनि तिनै हुन् भन्ने कुरा मैले भगवान देव आरदेव महादेवसँग प्रार्थना गर्दाखेरि मैले यही भेटाएको महसुस गरेको छु। विशेष त गरी के भन्न चाहन्छु भने हाम्रो अहिलेको सरकारले जुन प्रकारको रको एजेन्टलाई रातको 12 बजे भेट्नुमा यसको ठोस कदम, यसको दुर्घटना अब कतातिर देश जान्छ भन्ने कुरा नेपाल सरकारमा बस्ने उच्च तहका केही भक्तहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँले नेपालको स्वर्ग जस्तो पवित्र भूमिमा जन्मेर रणभूमिको मैदान खेलाउन खोज्नुहुन्छ भने हामी भगवानका भक्त पनि अब सडक मात्र होइन, मन्दिर मात्र होइन, अब ध्यान मात्र होइन, हामी सडकमा पनि सङ्घर्ष गर्ने हामीले निर्णय पनि गरिसकेका छौँ। र यस विषयमा म के भन्न चाहन्छु भने सबैभन्दा यो रातको 12 बजे आएर कोभिड-19 एउटा रोग लागिराखेको बेलामा छिमेकी मुलुकलाई बोलाएर रको एजेन्टसँग भेट्नुको मतलब के रहेछ भने देशमा अमेरिकाको चाहिँ तपाईँको सैनिक राखेर चीनसँग युद्ध गर्नको लागि इन्डिया र अमेरिका मिलेर चीनसँग युद्ध गराउने, नेपालमा नेपालको जनतालाई रणभूमिको मैदान बनाउने सोचमा यो कार्य गरेको हामीले देख्न आएका छौँ। हाम्रो भगवानको भक्तले यो भनेका छौँ। त्यस कारणले अर्को के विकल्प रहेछ भने यो राष्ट्रमा यो विकासको भन्दा अनविकास भन्दा पनि दुर्घटनातिर लाने दुर्प्रयास गरिएको छ अहिलेको शासक वर्गहरूका भक्तहरूले। म नाम लिन चाहन्न, कुनै भक्त होलान्, कुनै राज्य कुर्सीमा बस्ने या बसाउने, यस प्रकारको खेल जुन प्रकारको एउटा शासक वर्ग सधैँभरि कुर्सीमा बस्ने तल्लीन भएर भन्ने यो प्रकारको रणनीति खेल्ने हो भनेदेखि हामी भगवानका भक्त अब जाग्नेवाला छौँ। हामी भगवानका भक्त जागिसकेपछि संसारको जगत पनि चकित हुनेछ भन्ने कुरा हामीले प्रमाणित गराउने छौँ। अबको केही महिनाभित्रमा माघको 21 गते, मैले पहिला पनि भनेको छु, माघको 21 गते देवलोक पशुपतिनाथको जन्म मनुष्य चोलाहरूलाई आँधीबेरीको तुफान पनि आउने निष्पक्ष निक्लेको छ। आन्दोलनको तुफान हो यो, कुनै पनि देवताको पनि तुफान आउन सक्छ, कुनै पनि तुफानहरू हामी भगवानका भक्तले सबै मानवताको मनमा भगवानको भक्ति राखेर देश र जनादेश जनता बचाउनु पर्छ भन्ने पक्षमा हामी मत दायर गर्नेछौँ। यसमा मत दायर नगर्ने भक्तहरूलाई विदेशीको गुलाम भनेर हामीले जोरदारसँग पनि प्रश्नको उत्तर नेपाली भक्तहरूले दिने हामीले उद्घोष गरेका छौँ। आजकै दिनबाट हामीले गर्नेछौँ। त्यस कारणले अर्को कुरा के छ भने अहिलेको कोभिड-19 को रोगको महामारी देखाउँदै देशको जनमानसलाई आतङ्क फैलाउने कार्य विभिन्न प्रकारको सञ्जालबाट भइराखेको छ। एउटा फोनबाट कुरा गर्यो भने पनि कोरोना भाइरसको विज्ञापन देखाएर मानवतालाई तरस गराउने भने मानवताको मानहानि हो कि होइन? यो कुराको पनि प्रश्न चिन्ह प्रधानमन्त्री या कुनै पनि दलको नेताहरूलाई होइन, मैले सरकारलाई भन्न चाहेको छु। सरकार भनेको अहिले यो संसारको जगतमा सरकार छैन, कुनै पनि मुलुकमा कुनै पनि संसारमा सरकार भन्ने कुरा छैन। यो एउटा विनाशकारीको बुद्धितिर भएको आतङ्ककारीको हिंसातिर जाने शासक वर्गहरू मात्र छन् भन्ने कुरा हामीले प्रष्टै देखिसकेका छौँ। अबको दिनमा यस्तो प्रकारको रूप भएको छ कि भगवान बिनाको संसार छैन। कल्पना गरेर तपाईँ एकछिन मण्डन गरेर हेर्नुहोस्, तपाईँको शरीर कुन प्रकारले चलेको छ, तपाईँभित्रको शरीर र शरीरको शक्ति के हो भन्ने कुरा आफूलाई तपाईँले बुझ्न सक्नुहुन्न भने यो मुलुकको संसारमा मानव चोला होइन भन्ने कुरा पनि हामीले बुझिराखेका छौँ। विशेष त गरी म केवल भन्न चाहन्छु भने पवित्र स्थलमा बसेर पवित्र देश र स्वर्ग जस्तो पवित्र भूमिका भक्तलाई मरुभूमि बनाउने सोच कदापि कसैले पनि नगर्न म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न प्रकारका पार्टीका नेताजीहरूले 10 वर्षसम्म जनयुद्ध गर्नुभयो, तिनका बालबच्चाहरू अहिलेसम्म रोइराखेका छन्, तिनी हात खुट्टा भाँचेर अपङ्ग भएर हस्पिटलमा रोइराखेका छन् भने तिनका आँसु नपुछेर आफ्नो स्वास्नी, आफ्नो बुहारी, आफ्नो छोरीलाई पद मात्र दिने तल्लीन बसेका छन् भने त्यस्तालाई पनि भगवानका भक्तहरू सबै एकजुट भइसकेका छौँ। हामी हिन्दू धर्म र बुद्धिस्ट धर्म, हाम्रो संस्कार र संस्कृति पूर्वेली एउटा चाहिँ दृश्यको धर्म भनेको हाम्रो तान्त्रिक विधिबाट चल्ने धर्महरू एकता भइसकेका छौँ। यो पनि म अनुरोध गर्न चाहन्छु पत्रकार सम्मेलनमै, किनभने हामी अहिलेसम्म दौडानमा चलेका छौँ कि हिन्दू धर्म संस्कार र संस्कृति बचाउनु पर्छ भनेर। देख्नुभयो होला, कुनै पनि राष्ट्रमा, पश्चिमी राष्ट्रमा अमेरिकाको एउटा राष्ट्रपतिले हाम्रो नौदुर्गाको प्रसादको टीका लगाउनु भयो। हाम्रा राष्ट्रपति र प्रधानमन्त्रीले देशको नौदुर्गाको प्रसादको ढोकालाई बन्द गर्नुभयो भनिसकेपछि अब यो मुलुक कता जान्छ भन्ने कुरा अब हामी सोच्ने कि नसोच्ने? अबका बालबच्चाले हामी मरेर पनि हामी करोडौँ भगवानका भक्त मरौँला, हामीलाई चिन्ता छैन, तर हाम्रा नाति पनातिलाई केही होस् भन्ने हामी चाहन्छौँ, केही बचोन् शिरको टोपी भन्ने
हामी चाहन्छौँ। त्यस कारणले राष्ट्रमा बस्नेहरूले हामीलाई गुन्डागर्दी नलगाए हुन्छ। हामी राष्ट्रमा बस्नेहरूले हाम्रो लागि सिआइडी नछोडे पनि हुन्छ। म विनम्र अनुरोध गर्न चाहन्छु, सिआइडी भनेको जुन प्रकारका सिपाही भनेको देशको एउटा अभिभावकको रूपलाई संरक्षण गर्नुपर्ने प्रधानमन्त्रीले त्यो गर्न सक्नु भएको छैन। त्यस कारणले वर्दी लगाउने या नलगाउनेको कुरा छैन। हामी एकदमै बेरोजगारी युवा र युवतीलाई अगाडि उठाउने पनि हामीले जागृत गर्नेछौँ। किन उठाउन थालिएको भने देश बेच्दा, देशकी आमा बेचेर खाँदा कोही पनि सिपाही, चारवटा सिपाही छन्, चारवटा सैनिक छन् हाम्रो देशमा। चारवटा सैनिकले लिपुलेख र कालापानी हाम्रो छिमेकीले लुट्दाखेरि अनि तिनीहरू महान भएर बस्छन् भने अब सैनिकलाई तलब दिएर राख्नु आवश्यकता छ? त्यो एउटा सैनिक भनेको एउटा संस्था हो, संस्थाभित्र राजनीतिकरण भयो। जुन प्रकारको मैले भन्दै आएको थिएँ, जुन प्रकारको पुलिस प्रशासनभित्र पनि राजनीति नगरौँ, सानादेखि तलसम्मको सानाको वर्गबाट डिआइजी, इन्सपेक्टर, आइजिपी बनाउनु पर्छ भन्दाखेरि मलाई ती गुन्डाहरूले, आइजिपी, डिआइजीहरूले सिआइडी छोडेर मार्नेसम्म धम्की दिएको थियो। तर ती मान्छे मैले चिन्छु, ती चिनेको दिन मैले गर्दनमा के गर्नुपर्छ भगवान देव आरादेव महादेवले सजाय दिन्छन्। हामी भक्त मरेर गए पनि हामी डराउँदैनौँ। सक्छौ भने अगाडिबाट गोली हान्न आऊ, पछाडिबाट मानव नलगाऊ भन्न चाहन्छु। किनभने तिमी पनि यही आमाको छातीमा टेक्ने, म पनि यही आमाको छातीमा टेक्ने। एक शरीर ढलेपछि पशुपति आर्यघाटमा खरानी भएर जल्ने शरीर हो। एकपटक सम्झ, तिम्रा पनि छोरी र छोरा छोरी नाति नातिना हुन्छन्, तर सम्पत्तिको लागि सबै कुरा बेच्ने कार्य नगर। चेलीबेटीहरू हाम्रा बेचिएका छन् विदेशमा लगेर, त्यो कसले गर्यो? सुरक्षाकर्मीहरूले गरेका छन्, सुरक्षाकर्मीका नाइकेहरूले गरेका छन्। जागिर छोडेर हामीले यो देख्दैनौँ, हामीले देखेका छौँ कुन कुनले गरेका छन् भन्ने कुरा हामी प्रमाण खोज्दैछौँ। त्यो प्रमाण खोजिसकेपछि हामी नेपाली जनताको जनदेशमा बोल्न चाहन्छौँ, हामी नेपाली जनताको फुलको संसार बनाउन चाहन्छौँ। हामी माथि आक्रमण गरिएको छ, हाम्रा साधु सन्तुहरूलाई जेलमा कोचिएको छ। हाम्रा साधु सन्तुलाई जेल कोच्नु भनेको शिव महादेवलाई जेल कोच्नु हो, यो पनि बुझिराखोस्। जुन प्रकारको शासक वर्ग दमन गर्ने, शोषण गर्ने, आतङ्ककारी सिर्जना गर्ने शासकहरूले सत्तामा पुगेपछि गरिबको रगत चुस्न खोजे, गरिबलाई मार्न खोजे। मैले सुरक्षाकर्मी साना तिनाबाट ठुलो पोस्टमा लानुपर्छ भन्दा ती ठुला पोस्टका भरौटेहरूले मानव खटाए मार्नको लागि। मलाई धेरै ठाउँमा तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँ म आरामै हुनुहुन्छ भनेर सोध्नुहुन्छ। म आराम नभएको भए म कसरी हिँड्न सकेको छु? मलाई यदि मार्न सक्छ भने अगाडि आऊ, पछाडिबाट छुरा हानेर होइन, म कायर त होइन। म यो पनि भन्न चाहन्छु, किनभने देश र जनता जनदेश संसारको फुल जस्तो बनाउनु पर्छ भन्दा हामीलाई मार्ने दुर्प्रयास गरिन्छ भने भोलि राज्यलाई हामीले केस हाल्नु नपरोस्। यहाँ विभिन्न प्रकारका मानव अधिकारवादीहरू छन्, ती मानव अधिकारवादी त गरिब आमा बाउले तिरेको करको पैसा खाने मात्र रहेछन्। हामीले देख्यौँ भ्रष्टाचारका अफिसहरू खोलेर बस्नेहरू गरिब आमा बाउको करको पैसा खान्छन्, तर अरबौँ अरबौँ रुपियाँ भ्रष्टाचार गर्नेलाई कारवाही गर्दैन। 2-4 रुपियाँ चिया खान कसैले खर्च दियो भने त्यसलाई समातेर जेल कोच्छ। त्यो अस्तियारै भ्रष्टाचारको नाइके हो भन्ने कुरा हामीले बुझेका छौँ, हामी यसरी बुझ्छौँ। त्यस कारणले गर्दाखेरि देशमा द्वन्द्व ल्याउने कार्यक्रम कसले गर्यो? अहिलेको शासक वर्गले गरिबक्सेको छ। यो शासकले कहिले हिन्दू धर्मको कुरा ल्याएर द्वन्द्व आतङ्क बनाउने, अहिले पशुपतिनाथको पुजारी भट्टलाई जेलमा राखेर द्वन्द्व बनाउने कार्य गरेको छ। हामीले कुनै ताला तोडेका थिएनौँ पशुपतिनाथमा, कुनै तालाको फुटाउने कार्य पनि गरेका थिएनौँ। हामीले शान्तिपूर्ण दीप जलन कार्यक्रम गर्दा हामीमाथि लाल सेना लगाइएको छ। यो घोर विरोध गर्न चाहन्छु। आजको 72 घन्टाभित्र छोडिएन भने सडक मात्र होइन, प्रधानमन्त्रीको कुर्सी पनि भाँचिन्छ। यो कुरा बुझ्नुहोस्। पदबाट राजीनामा होइन, कालो मसो होइन, देशको जनताले लखाट्ने छन्, यो कुरा पनि बुझ्नुहोस्। किनभने देश बेच्न पाइँदैन, देशको जनतालाई घात गर्न पाइँदैन। घात नगरेको भए 12 बजे राति जुन प्रकारका नाइकेहरू भेटेर किन कुराकानी गरियो? हामीलाई भेट्न नदिने, नाइकेलाई चाहिँ डलरको खेती आउँछ भनेर भेट्ने, यो कुरा पनि बुझिराखुन्। त्यस कारणले मलाई गाली गर्नु थिएन, तर किनभने देश अप्ठ्यारोमा जाँदैछ, जनतालाई अप्ठ्यारो हुँदैछ, बचाउनु पर्छ भन्ने कामना गर्नको लागि भक्तहरूलाई जगाउन आएको हो। म कुनै पनि आतङ्क गर्न आएको होइन, तर सरकारै आतङ्कको मुडमा जान खोजेको छ। सरकारले जनतालाई माया गर्दैन, सरकारले धनलाई माया गर्छ, सरकारले डलरलाई माया गर्छ, सरकारले पदको माया गर्छ। तर पदभन्दा ठुलो जनता जनदेश हो। देश रहेन, जनता रहेन, राजा रहन्छन्, प्रधानमन्त्री रहन्छन्, राष्ट्रपति रहन्छन्, नत्र भने देश र जनता रहेन भने के को राष्ट्रपति के को प्रधानमन्त्री हो भनेर फुक्नुहुन्छ। 2 वर्षपछि त यिनीहरू आफै बढारिन्छन्। यो हामीले बढार्ने आवश्यकता पर्दैन भनेको होइन। हामीले यसरी बढार्छौँ कि 2 वर्षपछि यी वाम गठबन्धनका शासकहरू कसरी धुलो चाट्नुपर्छ जनताको, त्यो पनि बुझिराख। म चुनौतीपूर्ण भन्न चाहन्छु, अहिलेको जुन शासक वर्गले, वाम गठबन्धनको शासकले जुन प्रकारको 10 वर्षसम्म जनयुद्ध गर्ने मानवता झोलालाई बिरालोले मुसा खेलाए झैँ प्रधानमन्त्रीले खेलाउनु भएको छ, त्यो त तपाईँहरू बुझ्नुहुन्छ होला। मैले पहिला पनि भनेको थिएँ, बिरालोले मुसा खेलाए झैँ 10 वर्ष युद्ध गर्ने प्रचण्डजीलाई मुसा खेलाए झैँ धुलाभित्र कोच्छ भनेको छु। यो अवश्य कुनै दिन कोच्ने छ, यो कोचेकै बराबरको हो। बुझ्नुहोस् यो कुरा। मैले केही दिन महिना अगाडि भनेको थिएँ, यो कुरा प्रमाणित अहिले भएको छ। यो कुरा प्रमाणित भएको छ कि छैन जनतामा जाउँ। यो हामीले सन्देश मात्र होइन, हामीले तपाईँहरू सुध्रिनुहोस्, धर्म र संस्कार बचाउनुपर्छ। कुनै पनि आन्दोलन मुठभेड होइन, शान्तिको फुल रोप्नुपर्छ भनेर भनिराख्दाखेरि तपाईँहरू हामीसँग लडाइँ गर्ने, हामी भगवानको भक्तलाई न्यु खजाउने, हामीले त कुरेका छौँ। यत्रो 8 महिना हुन लागिसक्यो, शक्तिपीठहरू बन्द भएका, हाम्रो मनको दरबार रहेको छ। भगवानहरू रुन्छन्, तर किनभने आफ्नो देश संसारको जगतको स्वर्ग पवित्र भूमि हो। यो पवित्र भूमिलाई संसारको मानवले रणभूमि बनाउन खोजिएको छ। त्यस कारणले रको एजेन्ट किन आयो, यसको खुलासा प्रधानमन्त्रीले दिनुपर्छ। यदि दिन सकिँदैन भने प्रधानमन्त्री पदमा बसिरहनु पर्ने आवश्यकता छैन। यो दिन यस्तो प्रकारको आउँछ कि कसैले जगतमा रोक्न सक्दैन। आँधीबेरी जुन प्रकारको आन्दोलनको आँधीबेरी आउँछ, अब देशमा धर्म संस्कार देश राख्ने भन्ने अब यो प्रकारको हामीले एउटा रणनीति तय गर्छौँ अबको केही दिनभित्रमा। त्यसपछिबाट हामी जनतामा जानेछौँ, जनताको जनदेशमा जान्छौँ। हिन्दू धर्म चाहिन्छ कि अहिलेको गणतन्त्रवादीहरू चाहिन्छ भनेर पनि हामी सोध्ने बेला आएको छ। तपाईँहरू सुध्रिनुहोस्। अझै पनि हामीले तपाईँहरूलाई 31 दिनको समय दिन्छ यो विश्वभक्तले। 31 दिनसम्म सुध्रिन चाहनु भएन भने प्रचण्ड पनि हामी चिन्दैनौँ, नेपाली काङ्ग्रेस पनि चिन्दैनौँ, माओवादी पनि चिन्दैनौँ, अहिलेको प्रधानमन्त्री पनि चिन्दैनौँ। हामी देशको जनता र देश चिन्छौँ, देशका भक्त चिन्छौँ। पशुपतिनाथको भक्तले यो भनेको छ। त्यस कारणले यो जुन प्रकारको अहिले छिमेकी मुलुकको एउटा आर्मी आउँदाखेरि विरोध जनाउनु पर्ने अवस्था छैन। यो राजा महाराजाहरूले चलाएको नियम हो, त्यो नियमलाई उल्लङ्घन गर्यो, तर सरकारले गरे पनि, तर कोरोनाको भाइरसले उसलाई 2-4 महिना पछि आइज भनेर भन्नु पर्थ्यो नेपाल सरकारले। तर गद्दार गर्यो कसले? प्रधानमन्त्रीले। यो कुरालाई पनि बखना ल्याएर आतङ्क फैलाउने कार्य कसले गरे? प्रधानमन्त्रीले गरे। अनि 601 सभासद निदाएर बस्ने अनि गरिबको घरको पैसा हस हस ढसेर सुतेर खाने, अनि लाज सरम छैन। म 601 सभासद भन्ने संसद भवन मरेको छ, संसदमा जनताको आवाज उठाउने ठाउँ मारेको छ भने हामीले किन करको पैसा तिर्ने? अब सम्पूर्ण व्यवसायिकहरू, गाडी चलाउनेदेखि लिएर होटल व्यवसायी, कपडा लत्ता कपडा सबै चलाउनेहरूले करको पैसा नतिर्दिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यो सरकारलाई घुँडा टेकाउने भागे यो। अब हामी केही महिना केही दिनपछि 31 दिनपछि हामी सम्पूर्ण करको पैसा उठाउने ठाउँमा हामी कस्तो प्रकारको रूप ल्याउँछौँ त्यतिखेर थाहा हुन्छ। अहिले यो प्रकारको रूप हामी ल्याउनेछौँ। सरकारलाई कर तिर्नेहरूलाई नतिर भन्ने हो, तर गरिब दुखीलाई देऊ भन्ने हो। त्यहाँको विकास त्यहाँको स्थानीय सरकारले गर्नुपर्छ। हाम्रो माग पनि पशुपतिनाथको मन्दिरका वरिपरिका भक्तलाई विकास गर्न दिनुपर्छ भन्ने हो। हामी कुनै पनि शक्तिपीठहरू, कुनै पनि कोषलाई आरोप लगाएको होइन, तर नेपाल सरकारले गद्दार के गर्यो भने हामीलाई हाम्रो पुजारीलाई जेलमा कोचेर हामीलाई तर्साउने कार्य गरेको छ, हामीलाई मार्ने कार्य गरेको छ। यसको म घोर विरोध गर्न चाहन्छु। भण्डारीज्यूलाई, पशुपतिनाथको भण्डारीज्यूलाई छोडिएन भने 72 घन्टापछि यो विश्वभक्तले एक्लै लड्ने छ। कुनै संस्था नआए पनि म एक्लै लडेर देखाउने छु। यो कुरा च्यालेन्ज भन्न चाहन्छु सरकारलाई। आगामी दिनमा धेरै खतराको सङ्केत मात्र होइन, विश्व जगतमा देवको शासक आउने छ। यो पनि कुरा लेखेर राखोस् अहिलेको सरकार शासकले। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, अझै पनि क्षमा माग्नुहोस्। सम्पूर्ण पार्टी पङ्क्तिका नेता हो, पशुपतिनाथको ढोका खोलौँ, पशुपतिनाथ मन्दिरको ढोका खोलौँ। हाम्रो छिमेकी मुलुकको मन्दिरहरू सबै खुला, अनि हाम्रो देशमा चाहिँ किन बन्द? यहाँ कल कारखाना सबै खुला, गाडी खुला, अनि शिक्षा दीक्षा र संस्कार र संस्कृतिलाई चाहिँ बन्देज किन लगाइन्छ? अब हामी अभिभावक बालबच्चाहरूको शिक्षा बन्द गर्ने सरकारलाई चुनौतीपूर्ण भन्न चाहन्छु। हाम्रा बालबच्चा बाटा भए अब नपढ भनेर स्कुल पनि बन्द गरेको अवस्था छ। अभिभावक, सबै अभिभावकलाई सडकमा आउन पनि आह्वान गर्न चाहन्छु। हामी यही 20 गते माइतीघर मण्डलामा 1 बजे कार्यक्रम राखेका छौँ। यसमा समावेश भएर आइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु म विश्वभक्तको तर्फबाट। हामी 21वटा संस्थाले आह्वान गरेका छौँ कि यो बन्द गरेरै छोड्छौँ भनेर हामीले चुनौतीपूर्ण गरेका छौँ। 20 गते 1 बजे माइतीघर मण्डलामा सबै अभिभावकहरू, आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरू, देशको पक्ष र जनताको पक्ष बचाउने पक्ष, भावी बाल बच्चाको विद्या बुद्धि पढाउने पक्षमा अगाडि आइदिन हुन पनि हार्दिक अनुरोध गर्दछु म विश्वभक्तको तर्फबाट, 21वटा संस्थाको तर्फबाट भन्ने अनुरोध गर्दै आजको पत्रकार सम्मेलन यहीँ समाप्त भएको घोषणा गर्दछु। जय विश्व, जय विश्वभूमि आमा पशुपतिनाथ महादेव, जय गरून्, सबैको कल्याण गरून्।